जय श्री राधे, जय श्री कृष्ण। सबैमा हार्दिक स्वागत छ। कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन साँझ यमराजको लागि दीपदान गरिन्छन्। यमदीपदान। यम भनेको यमराज, यमराज भनेको मृत्युका देवता, अनि दीपदान भनेको उनको निमित्त दियो दान गरेर, दियो बालेर यमराजजीलाई प्रार्थना गर्ने। किन भन्दा यसो गर्नाले हाम्रो परिवारमा अकाल मृत्यु नाश हुने अनि परिवारमा शान्ति र परिवारका सम्पूर्ण परिवारहरूको दीर्घायु, पितृहरूको प्रसन्नता, घरका नकारात्मक ऊर्जाहरूको समाप्त हुन्छ यमराजजीको लागि दीपदान गर्दा। दर्शकवृन्दहरू, यस कारणले गर्दा यस दिन साँझ यमराजको लागि दीपदान गर्दैछौँ। दीपदान कसले गर्ने, कति बजे गर्ने, कहाँ गर्ने, कुन मन्त्रहरू हुन्, सबै कुराहरूको बारेमा अब हामी जानकारी गराउँदैछौँ। सर्वप्रथम यस दिनको तिथिमितिलाई जानकारी गरौँ। 2082 सालको कार्तिक महिनाको 1 गते शनिबार, 2025 अक्टोबर 18 तारिकका दिन शनिबार पर्दछ। द्वादशी तिथि हो, दिउँसो 1 बजेर 23 मिनटसम्म उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। र कार्तिक महिनाको 1 गते भएको हुनाले कार्तिक सङ्क्रान्ति हो यस दिन, र शनिबारका दिन प्रदोष परेको हुनाले शनि प्रदोष पनि हो। सँगसँगै दिउँसोमा 1 बजेबाट 23 मिनटबाट त्रयोदशी तिथि लाग्ने भएको हुनाले यस दिन धनतेरसको रूपमा हामी लक्ष्मी पूजा गर्नको लागि केही विशेष सामग्रीहरू र यो दिन साँझमा कुबेरको उत्पत्ति, महालक्ष्मीको कृपा भएको हुनाले यस दिनलाई विशेष गरेर हामी केही सामग्रीहरू जो लक्ष्मी महालक्ष्मीको प्रसन्नताको लागि घरभित्र हामी भित्राउनेछौँ। सुन किन्न सकिँदैन, महँगो छ, कुरा नगरौँ सुनको। चाँदीको पनि भाउ बढिरहेको छ। त्यही पनि धनतेरस भएको हुनाले किनमेल गरेरै लक्ष्मी आउनुहुन्छ भन्ने होइन। केही लक्ष्मी पूजा गर्नको लागि 11वटा कौडा, कमलका गट्टा, लक्ष्मीका फोटा अथवा केही धातुहरू अदल बदल गर्नु, पुराना दिएर नयाँहरू लिएर आउनु, एउटा कलश, तामा, पित्तल, केही मूर्तिहरू किन्नु, दीपावली गर्नको लागि दियोहरू किन्नु, कमलगट्टा, धनियाँ, यी सबै जहाँ लक्ष्मीको पूजाको लागि थोरै मूल्यका हुन्, धेरै मूल्यका छैनन्। 20, 50, 500, 1000 रुपियाँमा पनि सपिङ हुन सक्छ धनतेरसको दिन। तर महँगा महँगा सामान किनेरै लक्ष्मी माता प्रसन्न हुनुहुन्छ भन्ने र किनमेलकै लागि समय खर्चिने नगरौँ, तडक भडक नगरौँ। र यो विशेष गरेर यस दिन किनमेल जे जस्तो यहाँहरूको श्रद्धाले आफ्नो सामर्थ्यले गर्नुहुन्छ, तर बेलुका आफ्नो परिवारको लागि भने यमराजको लागि दीपदान गर्न नबिर्सिनु होला। त्यस्तो राम्रो दिन हो। यस दिन यमराजजीको लागि पनि दीपदान गर्ने, सम्झ्यौँ त मृत्युका देवतालाई बत्ती बालेर प्रार्थना गर्ने दिन कति राम्रो दिन हो, यो चाहिँ नबिर्स्यौँ। सबैभन्दा पहिलो सुरक्षा यो भएको छ। आज दिनानुदिन हामीले देखिरहेका छौँ, विदेश जाने बेला भयो स्कुटी दुर्घटना, कहीँ छोरीको मृत्यु, कहीँ छोराको मृत्यु, फलानु ठाउँमा गएको, बाटोघाटो त्यस्तै छन्, गाडीहरू असुरक्षित छन्, असावधानी छन्, कहीँ स्पिड हुन्छन्, कहीँ हेलचक्राइ हुन्छन्। कस्ता कस्ता घरका हाम्रा परिवारका सदस्यहरूलाई हामीले गुमाइरहेका छौँ। अकाल मृत्यु कसलाई राम्रो लाग्छ? उमेर पुगेर बुढेसकालमा भएर अब मृत्यु भनेको पनि एक्सचेन्ज हो, ठिक छ, कसैको समय अवधि पुरा भएर कसैको मृत्यु भयो भने त्यति पीडा हुँदैन जति अकालमा मृत्यु हुन्छ। एकपटक यमराजजीले आफ्ना दूतहरूलाई बोलाएर भन्नुभयो, हे दूत हो, तिमीहरू संसारमा सम्पूर्ण जीवहरूलाई, प्राणीहरूलाई लिएर आउँछौ, प्राणीहरूलाई लिएर आउँदा दुःख लाग्दैन? कसैलाई मारेर उसको जीवलाई यहाँ लिएर आउँदा भन्दा यमराजका दूत, दूत भनेको जसले लिएर जान्छन्, उनीहरूले भने, हे महाराज, हे स्वामी, हामी जब यो धरतीमा जीव प्राणीहरूलाई लिएर आउँछौँ, जसको उमेर पुगेको हुन्छ, कालगतिले मृत्यु भएको हुन्छ, हामीलाई दुःख लाग्दैन। तर अकालमा कसैलाई लिएर जानुपर्ने हुन्छ, त्यो अकाल मृत्यु पछाडि जो घरमा जो पीडा हुन्छ त्यो देखेर चाहिँ हामी पनि बहुत दुःखी हुन्छौँ। यस्तो घटना नघटेको भए हुन्थ्यो नि भन्ने हुन्छौँ, तर हजुरको नियमलाई उल्लङ्घन गर्न सक्दैनौँ। त्यस्तो कुनै उपाय छैन भगवान्, अकाल मृत्यु नाश गर्ने त्यस्तो कुनै उपाय छैन, हजुरले दया गर्नुहुन्न भन्दा यमराजीले प्रसन्न भएर भन्नुभयो, हे दूतो सुन, कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन साँझ, त्रयोदशी तिथि हुँदा साँझ जसले मेरो निमित्त दीपदान गर्दछ भने उसको अकाल मृत्यु नाश हुन्छ, परिवारमा शान्ति, परिवारमा दीर्घायु, पितृहरूको प्रसन्नता, घरको नकारात्मक ऊर्जाहरू नाश हुन्छ। त्यो दिन भनेको कार्तिक मासको कृष्ण पक्षको त्रयोदशी हो। त यमराजजीले आफ्ना दूतहरूलाई बताउनु भएको यो यमदीप दानको विधि अब हामी श्रवण गर्दैछौँ।
दर्शकवृन्दहरू, यमराजको लागि दीपदान गर्नको लागि घरका मूल अग्रज ज्येष्ठ व्यक्ति, चाहे छोरा होस् चाहे छोरी मान्छे होस्, सम्भव हुन्छ भने छोरा मान्छेबाट अझै राम्रो, त्यही पनि यमराजीलाई दियो बाल्ने हो। प्रार्थना गर्नको लागि जसले घरमा हुनुहुन्छ उहाँहरूले दीपदान गर्न सक्नुहुनेछ। दियो केमा गर्ने भन्दा माटाको पालाको सबैभन्दा राम्रो, अथवा माटाको पालामा दियो, एक मुखे दियो, चार मुखे दियो। माटाको पाला भएन भने जुन आँटा हुन्छ हामी रोटी पकाउँछौँ, यो आँटालाई पानी लगाएर मुसेर डल्लो बनाएर तोरीको तेल लगाएर चिल्लो गोलो बनाएर यसलाई दियोको आकार दिएर यहाँ रुई बत्तीहरू राख्ने। सम्भव भएसम्म यो बत्तीमा तोरीको तेल, सर्स्यौँको तेल या तिलको तेल प्रयोग गर्नु सर्वोत्तम हुन्छ। चारवटा मुख भएका दियोहरू रहेछन् भने चारतिरै रुई बत्तीहरू हालिदिनु होला। एक मुखे रहेछ भने एक मुखे नै बत्ती राखेर तेल राखिदिनु होला। अनि एउटा कुनै प्लेटमा अथवा थालीमा कुनै डिस्पोजलहरूमा यहाँहरूले थोरै साइडमा चन्दन, अक्षता, चामल, तिल, जौ, कुश, केही फुलहरू राखेर अनि एउटा पात्रमा जलहरू राख्ने तयार गर्ने। अनि बेलुका साँझ 5:30 यस दिन सूर्यास्त हुँदैछन्। 5:30 उता दीपदान गर्न सुरु गर्नुपर्नेछ। अथवा नेपालको समयअनुसार त 5:30 बजे सूर्यास्त सँगसँगै रात्रि हुन्छ। विदेशमा यदि अबेर रात हुँदैछ भने थपक्क साँझ परेपछि यहाँहरूले अँध्यारो अँध्यारो भएपछि बेलुका नेपालको समयअनुसार मुख्यतया 5:30 देखि 7:30 सर्वोत्तम हो। र पनि कहीँ अफिस ड्युटीमा हुँदैछ, जतिखेर आएर तपाईँले यमराजको लागि दीपदान गर्दै हुनुहुन्छ भने यमराज यस रातभरि कुनै न कुनै समयमा हामीले बालेको दियोद्वारा हाम्रो परिवारलाई दीर्घायु, शान्ति, सुरक्षा प्रदान गरिदिन तयारी हुनुहुन्छ। अनि सङ्कोच भएर र बेलुका सन्ध्यामा हात गोडाहरू धोएर र त्यस पछाडि दीपदान गर्नको लागि थालेमा चन्दन, अक्षता, तिल, जौ, कुश, फुल जे छ बिचमा जल राखेर अनि जुन बत्ती हुन्छ त्यो बत्तीलाई घरभित्र बालिदिने। पूजा कोठा, तुलसीको मोठ कोही पनि नराम्रो दियो होइन। अहिले यमराजीलाई, मृत्युका देवतालाई बत्ती बाल्दैछौँ हामीहरू। अनि त्यस पछाडि गएर जुन मूल दियो छ त्यो दियोलाई बाल्ने। सकेसम्म घरका परिवारका सदस्यहरू पनि हुनुहुन्छ भने सबैले सहयोग गर्ने र दियो बाल्ने। दियो बालेर त्यो दियोमा चन्दन, रोली कुमकुम, फुल, तिल, जौ, कुश जे जे छ जलले वरिपरिबाट घुमाइदिएर हातमा त्यो दियो लिएर प्रार्थना गर्ने। अनि सुन्नु, यो दियो बाल्दै गर्दा कुनै मन्त्रहरू उच्चारण गर्न मन लाग्यो भने यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। स्क्रिनसट गरेर राख्नुहोला, नभए स्क्रिन रेकर्डिङ गरेर पनि यो मन्त्रहरू आफूले सुन्न सक्नुहुनेछ। आफूले स्क्रिनमा हेरेर पनि दियो बाले पछाडि घरमा कसैले पनि प्रार्थना गर्न सक्नुहुनेछ। मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यज प्रियतामितिः। यो मन्त्र 3 चोटि, 5 चोटि, 11 चोटि हातमा यो दियो लिएर दक्षिण दिशातर्फ फर्केर अनि दियोको मुख, दियो पनि हातमा लिएर दक्षिण दिशातिरै देखाएर यमराजीलाई, किनभने मृत्युको ढोका दक्षिण दिशामा रहेको छ र दक्षिण दिशातिर फर्केर त्यो दियो देखाएर, जसलाई मन्त्र आउँदैन सम्पूर्ण दर्शकवृन्दहरू भावले श्रद्धाले त्यो दियो हातमा लिएर परिवारका सबै सदस्यहरूले टच गरेर अथवा छोएर भन्नुहोला, हे यमराजी हजुरलाई नमस्कार छ, हजुर आउने मार्गमा, हजुर आउने बाटोमा आज हजुरको लागि दीपदान गर्ने दिन हामीहरूले दीपदान गर्दैछौँ। हामी मेरो हाम्रा परिवारको लागि सधैँभरि सुरक्षा दिनुहोला। म सहित मेरा सम्पूर्ण घरका परिवारका सदस्यहरू जो देश विदेशमा छन् उनीहरूलाई अकाल मृत्युबाट रक्षा गर्नुहोस्। घरमा नकारात्मक ऊर्जाहरू शान्ति भएर जाउन्, हाम्रा पितृहरू प्रसन्न भएर जाउन्, परिवारमा शान्ति र दीर्घायु बनिरहोस्। हे मृत्युका देवता, हे सूर्यका पुत्र यमराज, हजुरलाई यो दीपदान गर्दछु भनेर सम्पूर्ण परिवारहरूले यो श्रद्धाले दियो यमराजीको लागि अर्पण गरिदियो। अब यो दियो दान गरिसके पछाडि यो दियोलाई अब घरका मूल अग्रज व्यक्तिले घरको मूल ढोकाबाट बाहिर बिस्तार यहाँहरूले ननिभाइकन त्यो दियोलाई बाहिर लगेर यमराजीको लागि यसरी दीपदान गर्नुहोला। 5 दिनसम्म बाल्दा पनि भयो, यसपालि 6 दिन छ, किनभने चाडपर्वहरू बढ्दाखेरि राम्रै हुन्छ, घट्दा नराम्रो हो।
दसैँ पनि एक दिन बढी थियो, तिहार पनि एक दिन बढी छ। यस कारणले गर्दा बढ्नु भनेको, वृद्धि हुनु भनेको राम्रो हो। सम्भव भएसम्म 5 दिनै दियो बालेर यमराजीको लागि राखिदिन सक्नुहुनेछ। एक दिन भनेको कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन त अनिवार्य रूपमा घरबाट यो यमराजको लागि दीपदान होस्। यो हाम्रै परिवारको सुरक्षाको लागि, समृद्धिको लागि र अकाल मृत्यु नाश हुनको लागि, त्यस्तो कुनै अप्रिय घटनाहरू हुँदैछन् भने त्यस दुर्घटनाबाट हाम्रो रक्षाको लागि यमराजीको लागि दीपदान गरोस्। केही पूजाका सामग्रीहरू पुगेनन् कि, यो उल्टो भयो कि, यो तेल भएन कि, यो दियो भएन कि, यो सबै शङ्का नगर्नुहोला। यमराजीलाई थाहा हुन्छ यो दीपोत्सवको दिन हो। यस कारणले गर्दा डर, भय, त्रास केही नमानिकन दियो बालेर दक्षिण दिशातर्फ सबैले राखिदिनु होला। जो देश विदेशमा हुनुहुन्छ यहाँहरूले बत्ती पालेर यसरी चौबाटा हुँदी राख्न मिल्दैन। यस कारणले गर्दा दक्षिण दिशातर्फ यहाँहरूले प्रार्थना गरिदिनु होला। घरैमा दियो बाल्नु भएको छ, क्यान्डलहरू जलाउनु भएको छ, प्रणाम गर्नुहोला। आज हजुरको यस्तो दिन हो, हाम्रो संस्कार हाम्रो संस्कृतिले भनेर दक्षिण दिशातिर फर्केर यहाँहरूले यमराज्यलाई प्रणाम गर्न सक्नुहुनेछ। हामी व्रत पर्वहरूका भिडियो राख्दै जानेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि समयमा नै हाम्रो भिडियोहरू यहाँहरू समक्ष उपस्थित हुनेछ। धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।